यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको अवस्था के हो, हाम्रो केन्द्रको कसरी अगाडि बढिराख्नु भएको छ भनिदिनुहोस् न।
यो अफिस त 2055 साल असारमा स्थापना भएको हो। त्योदेखि 67सम्म भाडाको घरमा बस्यो। त्यसपछि हामी माथि स्वामी डाँडा भन्ने ठाउँमा चाहिँ 67देखि झन्डै 77-78सम्म माथि बसेर सेवा दियौँ। त्यसपछि हामी सेवा गर्दालाई अलिक गाह्रो भयो भन्ने हिसाबले माथि डाँडाको अफिसमा पुग्न अलिक गाह्रो भयो भन्ने हिसाबले बिचको पूर्वाधार विकास कार्यालय भन्ने थियो बिचमा कोलेनिकाभन्दा माथिपट्टि, त्यहाँबाट झन्डै 2 वर्ष सेवा त्यहाँबाट प्रदान गऱ्यौँ। त्यसपछि माथि जाने कि के गर्ने भने पूर्वाधार रोल्पा गएको थियो त्यो बेला। पूर्वाधार फर्केर फेरि प्युठान आइसकेपछि अब हामी माथिकै आफ्नै अफिसमा जाने कि के गर्ने भन्ने कुरा आउँदाखेरि गाउँपालिका मल्लरानी गाउँपालिकाले यो घर भाडामा ल्याइदिएर 2-1.5 वर्षको भाडा चाहिँ गाउँपालिकाले तिर्दियो र यहाँबाट सेवा सञ्चालन गऱ्यौँ। र त्यसपछि अहिले चाहिँ प्रदेश सरकारले चाहिँ भाडा तिरिरहेछ, यो घरबाट हामी सेवा सञ्चालन गरिरहेका छौँ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो,
म यतै थिएँ सर।
के कति प्रगति उपलब्धि गर्न सक्यो हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्रले? भनेका सबै कार्यक्रमहरू राम्रै तरिकाले सम्पन्न गर्न सक्नुभयो कि भएन, कस्तो रह्यो भनिदिनुहोस् न।
कार्यक्रमहरू हामीले राम्रैसँग सम्पन्न गऱ्यौँ। भौतिक रूपमा चाहिँ कार्यक्रम सबै सम्पन्न भएका छन्। हामी चाहिँ सबै पालिकामा पुगेर हाम्रो प्रत्येक पालिकामा नागरिक आरोग्य सेवा केन्द्रहरू पनि छन्। ती नागरिक आरोग्य सेवा केन्द्र मार्फत पनि सबै पालिकामा पुगेर नागरिक आरोग्य समूह, वाडा स्तरीय नागरिक आरोग्य समूह गठन गर्ने जस्ता कामहरू लिएर नागरिकलाई स्वस्थ जीवनशैलीका कार्यक्रमहरू, भान्सा सुधारका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कार्यक्रम सौहार्दपूर्ण वातावरणमा राम्रैसँग सहजताका साथ सम्पन्न गरेका छौँ। अब असारको अन्तिममा बजेट रोक्का हुँदा चाहिँ केही बजेट चाहिँ हाम्रो फ्रिज भएको छ। त्यो कार्यक्रम बजेट चाहिँ होइन, अफिसको कार्यालय सञ्चालनका कुराहरूमा केही चाहिँ कठिनाइ देखिएको थियो, नत्र अरू चाहिँ समग्रमा राम्रै भएको छ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूलाई के कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कसरी बढ्ने सोच गर्नुभएको छ यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा पनि मलाई जानकारी भएअनुसार 4वटा कार्यक्रमहरू अहिले चाहिँ प्राप्त भएको छ। बजेट चाहिँ गत सालको तुलनामा झन्डै 50% बजेट चाहिँ घटेर आएको छ। हामीसँग एउटा भान्सा सुधार, गृहिणीहरूको लागि भान्सा सुधार कार्यक्रम छ, एउटा स्वस्थ जीवनशैली प्रवर्धनका लागि प्रवर्धन कार्यक्रम छ र एउटा मानसिक स्वास्थ्य प्रवर्धनका लागि योग ध्यान कार्यक्रम र अर्को विद्यालय शिक्षकहरूका लागि योग तथा आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम भन्ने 4वटा कार्यक्रमहरू आएको चाहिँ मलाई जानकारी छ। सबै अख्तियारी मैले हेर्न नपाउनाले सबै कुरा मलाई जानकारी चाहिँ नहुन सक्छ। त्यो कार्यक्रमहरू अब हामी सञ्चालन गर्ने भनेर एक किसिमले अगाडि बढेका छौँ। अब सबै स्टाफहरूसँग सरसल्लाह गरेर र हामी नागरिक आरोग्य सेवा केन्द्रका त्यहाँका कर्मचारी साथीहरूसँग पनि सल्लाह गरेर यो कार्यक्रमलाई चाहिँ तुरुन्तै अगाडि बढाउन लागिरहेका छौँ।
प्यूठान आयुर्वेद स्वास्थ्य केन्द्रले दिने सेवा सुविधाहरू जनतालाई के हुन् यहाँ आइसकेपछि भनिदिनुहोस् न।
प्यूठान आयुर्वेद स्वास्थ्य केन्द्रले जनतालाई दिने सेवा सुविधाहरू समग्रता सबै रोगको चाहिँ उपचार चाहिँ हामी गर्छौँ। त्यसमा पनि विशेष त चाहिँ पुराना रोगहरू, जीर्ण रोगहरू र नसर्ने रोगहरूको उपचार चाहिँ यसमा राम्रोसँग हुनसक्छ। त्यसको साथसाथै हामी ल्याब पनि हामीसँग छ, ल्याब पनि परीक्षण हुन्छ, ल्याब सेवा पनि सञ्चालन गरेका छौँ विगत 3 वर्षदेखि ल्याब सेवा पनि छ। त्यसको साथसाथै हामीसँग नसर्ने रोगहरूको लागि पञ्चकर्म सेवाहरू भन्छन्, सर्वाङ्ग स्वेदन स्नेहन, एकाङ्ग स्वेदन स्नेहन, शिरोधारा लगायतका मानसिक समस्याहरूको लागि पनि ती समस्या सेवाहरूबाट चाहिँ हामी सेवा दिइरहेका छौँ।
सर, निःशुल्क म पाउँछु सबै औषधिहरू?
औषधिहरू सबै हामीसँग भएको औषधिहरू निःशुल्क रूपमा पाउँछ।
हामी बाहिर 23 थरीका औषधिहरू भनेर राखेका छौँ, बाहिर टाँगेका पनि छौँ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। निःशुल्क उपलब्ध गराउने औषधिहरू। त्यसको साथसाथै स्तनपायी आमाहरूको लागि र ज्येष्ठ नागरिकहरूको लागि औषधि, छुट्टै औषधि अश्वगन्धा चूर्ण, शतावरी चूर्ण र दशमूल तेल जस्ता औषधिहरू थप निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउँछौँ। र ल्याबमा हामीले न्यूनतम शुल्क लिने गरेका छौँ र पञ्चकर्ममा पनि न्यूनतम एकदम थोरै शुल्क चाहिँ लिने गरेका छौँ। किनभने शुल्क नलिँदाखेरि अलि जथाभावी जो पनि मलाई पनि गर्दै भन्ने हुने हुनाले टिकटको लागि लाग्दैन, टिकटको लागि पैसा लाग्दैन।
टिकटका लागि पनि केही पैसा लाग्ने गर्छ सर?
हामीसँग पञ्चकर्म र ल्याब सेवाको लागि एकदम थोरै शुल्क, न्यूनतम शुल्क मात्र लिने गरेका छौँ।
सर, कस्ता बिरामीहरू होइन रोगीहरू बढी आइराख्नु भएको छ र कहाँबाट आइराख्नु भएको छ? आइसकेपछि केही गुनासाहरू उहाँको रहन्छ कि रहँदैन, यो कुराहरू थप भइदिए अझै राम्रो हुन्थ्यो हामीलाई भनेर केही छ सर?
अब अहिलेको परिवेशमा औषधि हामीले पर्याप्त मात्रामा दिन नसकेको हुनाले औषधिप्रति गुनासो चाहिँ छ जनताहरूको, बिरामीहरूको औषधि पर्याप्त मात्रामा दिन सकेको स्थिति छैन। निःशुल्क औषधि भएको हुनाले पनि हामीसँग वर्षको एकपटक औषधि आउँछ। गत सालमा हामीसँग योभन्दा अघिल्लो सालमा 16 लाख रुपियाँ औषधि खरिदको लागि थियो भने गत साल 8 लाख मात्र थियो, अहिले 6 लाख छ। अनि 6 लाखले एक वर्षभित्र हामीले जिल्ला र यस अन्तर्गतको विस्तारित आयुर्वेद सेवा केन्द्र भनेर बिजुवारबाट सञ्चालन गरेका छौँ र 4वटा गाउँपालिकाहरूमा चाहिँ नागरिक आरोग्य सेवा केन्द्र, त्यहाँ पनि सामान्य अलिअलि औषधि चाहिँ पालिकाहरूले पनि किनिदिन्छ, तर केही औषधि हामीले पनि पठाउनु पर्ने हुन्छ। 6 लाखको औषधि सबै ठाउँ पुर्याउँदाखेरि वर्षभरि औषधि चाहिँ पुर्याउन नसकेको अवस्था चाहिँ छ। अब अरू सेवाहरू चाहिँ हामी समग्र रूपमा चाहिँ दिएका छौँ भन्ने लाग्छ हामीलाई।
तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू के हुन्? तपाईँहरूले यो जिल्लाभरि नै हेर्नुपर्छ, जनशक्ति अभावका कारणले गर्दाखेरि यो बनावट भूगोलको कारणले गर्दाखेरि केही काम गर्न अप्ठ्यारो भएको छ तपाईँहरूलाई?
त्यस्तो जनशक्तिको कारणले खासै अप्ठ्यारो चाहिँ छैन। हामीसँग स्थायी एकजना डाक्टर हुनुहुन्छ, डाक्टरको दरबन्दी विगत 2 वर्षदेखि चाहिँ रिक्त छ। हामी चाहिँ विस्तारित आयुर्वेद सेवामा एकजना कटारको डाक्टर भर्ना गरेका छौँ, उहाँ मार्फत चाहिँ जिल्लाको सेवा सञ्चालन गरेका छौँ। र जनशक्तिको विषयभन्दा पनि हामीसँग साधन स्रोतहरू कमीको कारणले हामी चाहिँ समयमा ठाउँमा पुगेर सेवा दिन नसक्ने कुराहरू चाहिँ छ। जस्तै गाडी चाहिँ छैन हामीसँग, होइन? अब त्यो हुनाले त्यस्ता कुराहरूले गर्दाखेरि अब सार्वजनिक यातायातमा चढेर सेवा दिन जाँदाखेरि टाइम चाहिँ लाग्ने हुने हुनाले त्यसमा समस्या हो। जनशक्तिमा त्यति चाहिँ ऊ चाहिँ छैन।
कतिको विश्वास गर्नुहुन्छ आयुर्वेदलाई यस जिल्लाका जिल्लावासीले? के मान्नु भएको छ, के पाउनु भएको छ?
विश्वास भन्ने कुरा सबैले सबै कुरामा विश्वास गर्नुहुन्छ भन्ने चाहिँ हुँदैन, तर धेरै अन्तरोगीहरू जचाएर आएका बिरामीहरू, जीर्ण रोगीहरू
एलोपेथिक भन्दा आयुर्वेद राम्रो छ भनेर भन्छन् नि सर, होइन?
राम्रो छ। हजुर,
किन हो, कारणहरू के रहेका छन्?
कस्तो छ, एलोप्याथिक औषधि भनेको राम्रो, दुवैले आफ्नो ठाउँमा दुवै औषधिहरू राम्रो हुन्छन्, तर आयुर्वेद औषधिहरूले साइड इफेक्ट एकदम कम हुन्छ र आयुर्वेद औषधिहरू रोग पहिचान गरेर औषधि उपचार गर्न सकियो भने आयुर्वेद चिकित्सा पद्धति चाहिँ राम्रो छ। र हिजो बिहानको प्राचीन कालको चाहिँ आयुर्वेद चिकित्सा पद्धति हो, एलोप्याथिक चिकित्सा पद्धति पछाडि मात्र उत्पत्ति भएको चिकित्सा पद्धति हो। किनभने आयुर्वेद चिकित्सा पद्धति हामी हाम्रा जिजुबाजेदेखि नै सुरु गरेको आयुर्वेद चिकित्सा पद्धति भएको हुनाले यो पद्धतिलाई यदि राम्रोसँग सही ढङ्गले परिचालन गर्यो भने यो राम्रो पनि छ। र कतिपय ठाउँमा अहिले चाहिँ औषधि उत्पादन कम्पनीहरूका कारणले विभिन्न प्रचारका गाडीहरूमा औषधि बेच्न हिँड्ने प्रचारका कारणहरूले पनि यो चाहिँ केही ओझेलमा परेको जस्तो छ र सरकारले हेर्ने दृष्टिकोणले पनि यसलाई ओझेल पारेको छ। जस्तै सरकारी एलोप्याथिक चिकित्सा औषधालयहरू अथवा अस्पतालहरूमा दिइने बजेट र हामीलाई दिने बजेट र तालिमका कुराहरू अरू कुराहरूले हेर्दाखेरि पनि अलिकति ओझेलमा परेको चाहिँ देखिन्छ। तर समग्रमा बुझेको मान्छेहरूले हेर्दाखेरि आयुर्वेद चिकित्सा पद्धति चाहिँ राम्रै हो भन्ने चाहिँ लाग्छ।
सर, स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गतिहरू बढी छन्, धेरै छन् भनेर जनताले गुनासो गर्नुहुन्छ। त्यस्तो नहोस् भन्नको लागि सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन्छ सर?
अब हामीले त्यो सकेसम्म नहोस् भन्नेमा चाहिँ लागेका छौँ। हामीले बिरामीहरूलाई पनि अब सकेसम्म जति सकिन्छ छिटो हामीसँग आएका चाहिँ सेवाग्राहीहरूलाई नपुऱ्याइकन नपर्खाइकन सेवा दिने चाहिँ गरिरहेका छौँ। ल्याबमा पनि हामीले जस्तै बिजुवारले अन्त चाहिँ एकैचोटि ल्याबको चाहिँ पर्चा बाँड्नुहुन्छ, हामी चाहिँ ल्याब जाँचेर सकिने बित्तिकै 1 घन्टा 1.5 घन्टा कति लाग्ने समय लागिसकेपछि उहाँहरूलाई तुरुन्तै दिने गर्छौँ। पर्खाउने बसाल्ने चाहिँ त्यो चाहिँ गरेका छैनौँ। र हामीसँग अब त्यति भिडभाड पनि छैन बिरामीको, त्यो कारणले पनि हुनसक्छ। भिड भयो भने हामी पनि त्यही गर्नुपर्ने बाध्यता हुनसक्थ्यो होला।
तपाईँहरूले शिविरहरू गर्नुभएको छ सर? के छ?
शिविरहरू यो वर्ष गत 2 वर्ष चाहिँ गरेनौँ, त्योभन्दा अगाडि चाहिँ गरेका थियौँ सर हामीले।
अहिले त गर्नुभएको छैन। यो पञ्चकर्म र पूर्वकर्मको कुरा पनि छ नि सर, यो के हो होइन?
अहिले चाहिँ हामीसँग बजेट छैन। हजुर सर,
यसको बारेमा पनि दर्शकबिनलाई जनतालाई जानकारी गराइदिनुहोस् न।
पञ्चकर्म भनेको चाहिँ 5वटा कर्महरू सर, विशेष त वमन, विरेचन, बस्ती, शिरोवासन र निरूह बस्ती भनेर भन्छ। यो 5वटा मुख्य कर्महरू हो पञ्चकर्म। पञ्चकर्ममा हामीले वमन र विरेचन गराउने चाहिँ गरेका छैनौँ। त्यसलाई अलिक विज्ञ नै चाहिन्छ, विज्ञ डाक्टर नै चाहिने हुनाले त्यसको चाहिँ यदि साइड इफेक्ट पनि हुनसक्छ, उनीहरूले विज्ञ डाक्टर चाहिने हुनाले त्यो दुईवटा कर्म चाहिँ हामी गराएका छैनौँ। र बस्ती कर्म, नस्य कर्महरू चाहिँ हामी गराउने गरेका छौँ। हामीसँग विशेष त स्नेहन र स्वेदनका कुराहरू चाहिँ नियमित रूपमा चाहिँ गराउने गरेका छौँ।
सर, अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यस केन्द्रको खास के हो?
यसको चाहिँ भावी सोच भनेको सकेसम्म आयुर्वेद स्वास्थ्य केन्द्रको सोच्दा व्यक्तिलाई निरोगी बनाउने मेन उद्देश्य हाम्रो। रोग लागिसकेपछि औषधि उपचार गर्नुभन्दा पनि निरोगी हुने कुराहरू सिकाउनुपर्छ, सकारात्मक कुराहरू चाहिँ सिकाउनुपर्छ र हाम्रो खानपानका कुराहरू, अब जीवनशैलीका कुराहरू, बिहान उठ्नेदेखि साँझ सुत्ने बेलासम्म के के गर्नुपर्छ भन्ने कुराहरूलाई सिकाउन सकियो भने जनताहरूलाई निरोगी बनाउन सकिन्छ। हामी अहिले निरोगी बनाउने कुरा भन्दा पनि रोग लागिसकेपछि अस्पतालहरूमा औषधि किन्नलाई बजेटिङ गर्ने, औषधि किन्नको लागि बजेट छुट्याउने कुराहरू चाहिँ अलिक बढी छन्। त्यसलाई नगरेर रोग लाग्न नदिने कुराहरूलाई अगाडि बढाउन सकियो भने स्वस्थ जनताहरू, स्वस्थ नागरिकहरूको चाहिँ निर्माण गर्न सकिन्छ भन्ने चाहिँ यसको लक्ष्य हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।